के चाहनुहुन्छ र उहाँले कस्तो प्रकारले चाहिँ काम गर्नुहुन्छ, हामी आज यो कुरा हेर्नेछौँ। र प्रस्थानमा पनि हामी त्यही कुरा देख्छौँ, त्यही परमेश्वर देख्छौँ र त्यही प्रकारले आज हाम्रो जीवन पनि हामी त्यस्तै प्रकारले अब हिँड्ने प्रयासमा हामी हुनु पर्यो। किनभने आज हामी कतिजना नि यो संसारमा हामी किन छौँ? आज आदम अनि हवा किन थियो? उनीहरूले भुलेको, थाहा नभएको भने चाहिँ कसरी चाहिँ पुरा पनि गर्ने? अब्राहमलाई परमेश्वरले किन चुन्नुभयो? किन अब्राहम चाहिँ यो संसारमा छ? परमेश्वरले किन सृष्टि गर्नुभएको? उसको जीवनको लागि के चाहिँ उद्देश्य छ परमेश्वरको? त्यो नै थाहा भएन भने त उसले परमेश्वरले दिनुभएको आज्ञा है, जुन जुन छ नि परमेश्वरले तय गर्नुभएको, त्यो कसरी पुरा गर्ने? नोवाको हेरौँ है, हामी दाउदको हेरौँ, सबै जति पनि आज हाम्रो यो बाइबलमा हामीले किरदारहरू हामी हेर्छौँ नि, सबै उनीहरूले थाहा नभएको भए कसरी चाहिँ पुरा गर्ने त, होइन? कसरी पुरा गर्ने? प्रभु येशू ख्रीष्ट आउनु हुँदैछ मण्डली, यो कुरा हामी याद गर्नु। अब हुनसक्छ होइन, अब इक्जाम्पल एउटा उदाहरणको लागि अर्को महिना आउनुभयो अरे प्रभु येशू ख्रीष्ट, त्यति बेला हामी उहाँलाई भेट्नुको लागि तयार हुन्छौँ। त्यति बेला हामीले चाहिँ निर्धक्क भएर चाहिँ पौलले भनेको छ नि दोस्रो तिमोथीको 4:7 भनेको छ नि कि मैले चाहिँ यो असल लडाइँ मैले लडेँ, मेरो दौड मैले पुरा गरेँ, विश्वासलाई मैले बनाइराखेँ, के हो, जोगाइराखेँ भनेर भन्नु सक्छौँ हामी। If Jesus comes, होइन, today, tomorrow, next month, if he comes, are we going to be ready? And are we going to be able to say like Paul said in 2 Timothy 4:7, he said, I have fought the good fight. होइन? I have finished my race, I finished my course, and I have been faithful, and I've taken care of the faith. भनेर जसरी भनेको थियो नि, त्यो भन्न सक्छौँ हामी कि आज हामी यो संसारमा किन छौँ, परमेश्वरले किन राख्नुभएको त्यो थाहै छैन। थाहै छैन भने त कसरी पुरा पनि गर्ने त? म अस्तिको दिन है एसरको स्कुलमा जाँदै थिएँ, स्कुलमा है कतिवटा कुरा भन्छ क्या, के भन्छ, अब कहिले देखेको भए पो त, कहिले देखेको भए पो त, कम्प्युटर बोकेर गएको म त्यहाँ, कता चाहिँ हो लु, कहाँ चाहिँ हुन्छ देखाइदिनु त लु, यता हुन्छ भनेर, किनभने थाहै त छैन, देखेकै त छैन। म त्यसरी गएँ। तपाईँहरूको पनि काममा होइन, कतिजनाको साह्रो काम छ, कतिजनाको त्यति साह्रो छैन होला, तर म तपाईँको ड्युटीमा गएर तपाईँको साटोमा गर्नु पऱ्यो भने म त पसिनाले नुहाइ पठाउँछु होला, साह्रो परेर। अब थाहै त छैन तपाईँको काम कसरी गरिन्छ, के के गर्नुहुन्छ तपाईँले जाने बित्तिकै होइन, तपाईँहरू त जाने बित्तिकै अब के भन्नु, यति साह्रो एक्सपर्ट भइसकेको छ होला तपाईँहरू त, काममा आँखा चिम्लेर जानुहुन्छ होला है, कहाँ जानु पनि, के गर्नु पनि, कस्तो गर्नु सबै थाहा छ। तर मेरो लागि चाहिँ एकदम गाह्रो हुन्छ नि त। त्यस्तै प्रकारले आज हामी पनि यो संसारमा परमेश्वरले किन राख्नुभएको? If we do not know why God has kept us in this world, for what reason, then how are we going to complete what He has for us? यहाँ हामी कसरी चाहिँ पुरा गर्ने? त्यो पनि हामीले, मैले तपाईँहरूको माझमै यो जुन चाहिँ दृष्टान्त थियो नि, I have sent you, I hope you have read it, होइन? यो जुन चाहिँ दृष्टान्त छ मत्ती 25:14-30 है, यो दृष्टान्तमा के भन्छ नि, एउटा परमेश्वरको राज्य चाहिँ कस्तो एउटा व्यक्ति जस्तै हो जो चाहिँ आफ्नो दासहरूलाई चाहिँ उनीहरूको ल्याकत अनुसार, थाहा छ नि त उसको दासको को कोलाई के के चाहिँ गर्नु सक्छ, त्यो अनुसार एकजनालाई 5वटा सुनको सिक्का, एकजनालाई 2 सुनको सिक्का, एउटालाई एउटा सुनको सिक्का दिएर गएको छ। इङ्ग्लिस बाइबलमा त त्यो सुनको सिक्कालाई ट्यालेन्ट पनि भनिन्छ है, the प्याराबल अफ ट्यालेन्ट पनि भनेर भनिन्छ, ट्यालेन्ट। र के भएको छ, त्यो मान्छे गयो होइन, he went away, he gave them 5 talents, 2 talents, 1 talent, होइन, गयो। अब ऊ गएपछि 5वटा पाउनेले के भन्यो, अब यसलाई चाहिँ लगाउनु पर्यो व्यापारतिर, के गरे हुन्छ, लगाएर उसले अझै 5वटा कमायो। दुईटा पाउनेले पनि मलाई पनि दिएको छ, म पनि त्यसलाई इन्भेस्ट गर्छु, म पनि त्यसमा उयो गर्छु, काम गर्छु भनेर गरेर दुईटा पाउनेले पनि दुईटा अझै बढी कमायो उसले। एउटा पाउनेले चाहिँ यो मालिक त के खालको है, एकछिन पनि छोड्दैन, दलेको छ दलेको छ भनेर उसले के गर्यो, माटो खनेर नि त्यो गाडेर राख्यो, त्यो गाडेर राख्यो। हेर्नुहोस् है, जब त्यो मालिक फर्केर आयो, पाँचवटा पाउनेले के भन्यो, मालिक, the 5 talents you had given me, I have gained 5 more. अझै पाँचवटा मैले कमाएको छु। पाँचवटा दिनुभएको थियो, पाँचवटा कमाएको छु। दुईटा पाउनेले दुईटा दिनुभएको थियो, दुईटा है। मालिकले सबास, मेरो विश्वासिलो दास, त्यो यति थोरैमा एकदम विश्वासयोग्य भइस्, अब आइज तेरो मालिकको राज्यमा अझै बढी मात्रामा अधिकार दिनुहुनेछ परमेश्वरले। यो थोरैमा उनीहरू विश्वासिलो भयो। They were faithful with this little thing. अन्त उनीहरूलाई अझै ठुलो जिम्मेवारी, ठुलो अधिकार दिनुभयो है। मालिकको राज्यमा उनीहरूले पनि राज गर्नु पाए। त्यो एउटा पाउनेले के भने, तपाईँ त एकदम कडा हुनुहुन्छ, नरोपेको ठाउँबाट कटनी गर्ने, ननिफनेको जग्गाबाट लिने मालिक। अन्त म त यसरी गाडेर पो राखिदिएँ, गाडेर राखेँ, लु है तपाईँको एउटा चाहिँ एउटा ट्यालेन्ट, एउटा त्यो के सुनको सिक्का लु है। आजभोलि हामी त्यस्तो भन्नु सक्छ हाम्रो मालिकलाई? ऊ चाहिँ त्यहाँ बसी बस्ने, हामी चाहिँ दिनरात खट्ने, ऊ चाहिँ मुनाफा लाने भन्नु सक्छ हामी? सक्दैन नि। उसले पनि त मेहनत गरेर त खडा गरेको है, हामीलाई पनि त्यो अभर परेको बेलामा त्यो काम दिएको होइन, हामीले पनि भन्नु सक्दैन। तर यसको हृदय कस्तो चाहिँ रहेछ अब सोच्नुहोस् न। तर मलाई एउटा कुरा के चाखलाग्दो के लाग्छ भने, यो कुरा नि हामी अब नेपालीमा पढ्यो भने सुनको सिक्का भनेछ, इङ्ग्लिसमा नि ट्यालेन्ट भनेछ कि। ट्यालेन्ट साँच्चै नै परमेश्वरले पनि तपाईँ अनि मलाई पनि दिनुभएको छ कि के के दान अनि वरदान दिनुभएको छ। त्यो ट्यालेन्टहरू कतिवटा हामीलाई दिनुभएको छ परमेश्वरले, होइन? हामीले के गर्दैछौँ? मैले पनि यो नि तपाईँलाई पहिलाको समयमा पनि भने जस्तो लाग्यो, तर म फेरि पनि तपाईँलाई सोध्न चाहन्छु है। तपाईँलाई थाहा छ संसारमा सबभन्दा ट्यालेन्टेड जग्गा कहाँ हो? कहाँ हो भन्नुहोस् त? सबभन्दा ट्यालेन्टेड जग्गा कहाँ होला? कतै के अनुमान लगाउन सक्नुहुन्छ? ट्यालेन्टेड भएको जग्गा चाहिँ कहाँ होला? मलाई खनेर राखेको पनि एकदम मनपर्छ, ठिक्कै मिलाएको छ। सबभन्दा ट्यालेन्टेड जग्गा नि मण्डली च्यानघारी। च्यानघारी। परमेश्वरले कति दान अनि वरदान दिनुभएको छ। कतिवटा लेखकहरू नलेखिकन गाडियो माटोमा। कतिजनालाई परमेश्वरले सङ्गीतको गुण है दान दिनुभएछ। कतिवटा सङ्गीत नलेखिकन परमेश्वरको लागि नलेखिकन त्यत्तिकै गाडेर गयो, मरेर गयो। कतिजना कस्तो कस्तो परमेश्वरले दिनुभएको छ होला, तर उनीहरूले अधुराई केही नगरेर संसारमै भुलेर आज गाडी गएको छ। त्यही कारणले गर्दा नेक्स्ट टाइम तपाईँहरू च्यानघारीमा पुग्नुहुन्छ नि, विचार गर्नुहोस्, त्यो चाहिँ सबभन्दा ट्यालेन्टेड जग्गा हो। परमेश्वरले यति साह्रो दिनुभएको छ दान वरदान, तर मान्छेहरू के भएको छ? खनेर राखिरहेछ जमिनभित्र। माटोबाट आयो माटोमै सक्को भने जस्तै क्या छैन। परमेश्वरको लागि के गर्नु, हामी यहाँ के गर्नको लागि छौँ त्यो नगरेर आज हामी संसारमा भुलेर गएकोले गर्दा परमेश्वरको त्यो दान अनि वरदान यी यसरी खाल्टो खनेर हामीले पुरेर राखेको छौँ है, पुरेर राखेको हामी छौँ होइन। र आज म तपाईँलाई के भन्न चाहन्छु भने चाहिँ नि, परमेश्वरले हामीलाई नि ईश्वरीय उद्देश्य दिनुभएको छ। यो उद्देश्य पुरा गर्नुको लागि पनि परमेश्वरले हामीलाई शक्ति दिनुभएको छ। हेर्नुहोस् है, तर आज कतिजनालाई थाहा नभइकन आज यसरी गाडिसकेको छ, कतिजना गइसक्यो उनीहरू होइन। परमेश्वरले त्यो सबै दिनुभएको छ। आज म तपाईँलाई नि यो विशेष गरी इफिसीको 2 के अरे 8, 9, 10 है म तपाईँलाई लिएर जान चाहन्छु। इफिसी 2:8 है, इफिसी 2:8 के अरे 2:8, 9 के भनेको छ भने परमेश्वरले हामीलाई अनुग्रहले बचाउनु भएको है, अनुग्रहले बचाउनु भएको र हाम्रो आफ्नो कर्मद्वारा होइन। होइन, परमेश्वरले के भन्नुभएको छ अन्तखेरि चाहिँ के भन्नुभएको छ? ख्रिस्ट येशूमा, यो याद गर्नुहोस् ल, के अरे इफिसी 2:10 के भन्छ? ख्रिस्ट येशूमा असल कामको लागि सिर्जाइएको, बनाइएको परमेश्वरको हातको सिप भन्नुहुन्छ, परमेश्वरको हातको मास्टरपिस भन्नुभएको छ। परमेश्वरको हातको मास्टरपिस हामीलाई एउटा असल काम जुन चाहिँ परमेश्वरले अनन्त अगाडि नै तय गरिसक्नु भएको त्यो कामको लागि बनाएको, ख्रिस्ट यीशुमा बनाएको परमेश्वरको हातको मास्टरपिस, त्यो के भन्नु अब, त्यो सिप भनिँदो रहेछ होइन नेपालीमा त्यो। र परमेश्वरले आदमलाई पनि सृष्टि जब गर्नुभयो भने, हामीले उत्पत्तिमा आदमबाट सुरु गर्यो होइन, आदमलाई पनि सृष्टि गर्नु हुँदाखेरि के गर्नुभयो? परमेश्वरले आदमलाई राज गर्ने, शासन गर्ने अधिकार दिनुभएको थियो। यो संसारलाई परमेश्वरको तर्फबाट उसलाई रुल गर्ने, शासन गर्ने त्यो अधिकार दिनुभएको थियो आदमलाई। परमेश्वरले चाहिँ नि आज, के अरे, मलाई के याद आउँछ नि, हाम्रो भुटान अहिले राजा होइन, के भन्छ, राजतन्त्र हुन्छ नि, अन्त राजतन्त्र अनि डेमोक्रेसीलाई प्रजातन्त्र होइन। हाम्रो भुटानी राजतन्त्र भएर 100 साल पुगेको थियो 2008मा। र यो संसारमा एउटा रुल के रहेछ भने 100 सालदेखि चाहिँ उता चाहिँ राजतन्त्र चल्दैन, मान्छे प्रजाहरूलाई पनि शक्ति दिनु पर्यो, त्यो अधिकार दिनु पर्यो। र हाम्रो राजाले त्यति बेलाको समयमा, अहिले हाम्रो भुटान के हो, कन्स्टिट्युसनल मोनार्की भन्नु मतलब राजाहरू पनि छ, तर हाम्रो भोटिङ सिस्टम पनि हुन्छ, पोलिटिसियन पार्टीहरू पनि छ। मान्छेले नचाहिँदा पनि, अब इन्डियामा यति साह्रो देख्यो, नचाहिँदा पनि राजाले दिनुभयो होइन, गर्नुपर्छ गर्नुपर्छ भनेर दिनुभयो। जसरी कि हामीले पनि हाम्रो नानीहरूलाई के गर्छौँ, के सबै गरिदिँदैनौँ नि त। सबै गरिदिउँ भने त उनीहरूलाई के गर्नु जान्दैन पनि, उनीहरूले बुझ्दैन, सक्दैन। तर जब हामीले सिकाएर उनीहरूलाई गर्नु दियो, जब उनीहरूले गर्छ नि, जस्तो कि रितेश रिमेशको ग्रेजुएसनमा कति गर्व लाग्यो नि त, आफूले गरेनौ, नानीले गर्दा पनि गर्व लाग्यो नि होइन, होइन दिनेश ब्रदर, नानीले मेमोरी भर्समा यति साह्रो प्राइज पाउँदाखेरि कति गर्व लाग्छ, आफूले पाएको होइन, नानीले पाएको, तर आफूले आफ्नो सफलता जस्तो लाग्छ नि त होइन। परमेश्वरले पनि आदम अनि हावालाई के भन्नुभयो भने, म तिमीहरू बाहेक शासन गर्दिनँ, I will not rule independently of you. मान्छे बिना परमेश्वरले शासन गर्नुहुन्न, मान्छेको साटोमा उसको बदलीमा पनि शासन गर्नुहुन्न। परमेश्वरले मान्छे, मानव जाति माध्यम है, त्यो मार्फत, आदम अनि हावा मार्फत परमेश्वरले राज गर्नुहुन्छ। बुझ्नुहुँदैछ? यो कुरा याद गर्नुहोस् है, मैले भनेको याद गर्नुहोस् है। के भन्नुभयो परमेश्वरले? I will not rule independently of you, I will not rule in place of you, but I will rule through you. हाम्रो नानी एउटा असल बुबाले जस्तै परमेश्वरले पनि हामीलाई सिकाउनुहुन्छ, सबै गरिदिनुहुन्न, सिकाउनुहुन्छ। जब हामी गर्न सक्छौँ परमेश्वरको महिमा हुन्छ। जसरी आमा बुबाको पनि गर्व हुन्छ नि है, हाई स्कुलमा त हामी पुगेको होइनौँ, तर नानी पुग्दाखेरि आफै पुगेको जस्तो लाग्दैन, किनभने आफूले गर्नु सकेनौँ, नानीले गर्दाखेरि कति गर्व लाग्छ, आफूले गरेको जस्तै। त्यस्तै परमेश्वरले पनि त्यसरी नै भन्नुभएको छ कि तिमीहरू बाहेक म शासन गर्दिनँ, तिमीहरूको साटोमा पनि गर्दिनँ, तिमीहरू माध्यम, तिमीहरू मार्फत चाहिँ एउटा गर्नेछु परमेश्वरले, तिमीहरू मार्फत गर्नेछु भनेर परमेश्वरले आदम अनि हावालाई त्यो अथोरिटी, त्यो अधिकार दिनुभएको थियो। अब राम्रो नराम्रो कसरी गर्ने, अब एकदम राम्रो प्रोडक्टिभ देख्न चाहन्छौ तिमीहरूले, आशिष देख्न चाहन्छौ भने मैले भनेको जस्तो गरेर रुल गर्नु पर्यो। परमेश्वरले भनेको जस्तो गरेर रुल गर्यो, शासन गर्यो भने चाहिँ त्यसको प्रतिफल पनि देखिन्छ। परमेश्वरले भनेको जस्तो गरेनौ र हामीलाई आफ्नो चाहिएको जस्तो गरेर गर्यौँ भने पनि त्यसको पनि प्रतिफल भोग्छौँ भनेर परमेश्वरले भन्नुभएको छ। र आदमलाई परमेश्वरले सृष्टि गर्नुभयो र उसलाई के भन्नुभयो, परमेश्वरको स्वरूपमा ऊ सृष्टि भएको र यो स्वरूपलाई चाहिँ मल्टिप्लाई गर्नु है, बी फ्रुटफुल, अझै मल्टिप्लाई, बढ्दै वृद्धि हुँदै जाऊ भने परमेश्वरले अदनको बगैँचाबाट चाहिँ सुरु गरेर चाहिँ संसारमा चाहिँ यो परमेश्वरको इमेजलाई चाहिँ रेप्लिकेट गर्नु भनेर पठाउनु भएको थियो होइन। तर हामीलाई थाहा छ त्यहाँ पाप आयो। पापले गर्दाखेरि परमेश्वरको एकदम असल यो सृष्टि संसार लथालिङ्गै भएर गयो। सबै तपाईँको पाप, मेरो पाप, हामी सबैको पापले मिलेर चाहिँ परमेश्वरको यो सबै असल संसार चाहिँ बिग्रेर गएको हामी देख्छौँ होइन। सबै बिग्रेर गयो। आज हामीले पनि त्यो भोगिरहेछौँ। यो सबै भए तापनि आज परमेश्वरले हामीलाई चाहिँ हाम्रो जीवन, हाम्रो संसार चाहिँ हामीले सम्हाल्नु सक्ने परमेश्वरले त्यो शक्ति पनि दिनुहुन्छ। तर आजभोलि के भएको छ, हामीले संसारलाई राज है शासन गर्नु त होइन, उल्टा संसारले हामीलाई पो चलाइरहेको छ।
संसारले हामीलाई पो शासन, हामी माथि पो शासन गरिरहेछ। परमेश्वरको निर्णय हुनुपर्ने हो कि होइन? तर आज संसार हेऱ्यो भने त शैतानले चलाएको जस्तो देखिरहेछ, हो कि होइन भन्नुहोस् न? त्यो सबै भइरहेको छ, यस्तै यस्तै कुरा भइरहेछ। यो कुरा चाहिँ नि अब कहाँबाट पनि कहाँबाट कहाँसम्म पुगिसक्यो। हामी कतिजना त यस्तै लथालिङ्गै समयमा हामी जन्म्यौँ। आमाको कोखबाट आउँदा पनि त्यही लथालिङ्गै भएको समयमा हामी आयौँ र अझै पनि सम्हालिएको छैन। आज हेऱ्यो तपाईँहरू नि कतिजना है हाम्रो फाइनेन्सियली पनि लथालिङ्गै भइरहेछ कतिजना है, रिलेसनसिप त्यो के अरे सम्बन्धमा पनि लथालिङ्गै भइरहेछ, समाजमा सोसियलमा पनि लथालिङ्गै भइरहेछ, इमोसनल्ली पनि हामी मानसिक तौरमा पनि लथालिङ्गै भइरहेछ। यो सबै परमेश्वरले असल बनाउनु भएको, हामीले शासन गर्नु सक्ने, हामी यस्तो लथालिङ्गै नहुनु पर्ने, यो संसारलाई हाम्रो आफ्नो संसारलाई पनि हामीले सम्हाल्नु सक्नु पर्ने, तर पापले गर्दाखेरि सबै खत्तम भइगयो। मैले यो भन्नुको मतलब चाहिँ समस्या आउँदैन भनेको होइन, हामी पापी संसारमै छौँ, त्यही कारणले गर्दा हामीले केही नराम्रो नगर्ने पनि आइपर्छ, हेर्नुहोस् है, आई चाहिँ पर्छ। तर परमेश्वरले यो समयमा पनि यस्तो पापी जगतमा पनि तपाईँ अनि मलाई चाहिँ यो कुरा सम्हाल्न सिकाउनु है। परमेश्वरले त्यो एबिलिटी परमेश्वरले दिन चाहनुहुन्छ। त्यसै कारणले गर्दाखेरि परमेश्वरले के भन्नुभएको छ? संसारमा तिमीहरूलाई सङ्घर्ष हुन्छ, सङ्घर्ष हुन्छ भन्नुभएको छ, होइन? तर साहसी लौ, साहस गर, किन मैले संसारलाई जितेको छु भन्नुभएको छ। यो माथिको पढिदिनुहोस् न।
मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु।
आमेन। हामीले उत्पत्ति दिन पढेर आउँदाखेरि यही कुरा देख्छौँ कि परमेश्वरले हामीलाई यस्तो लथालिङ्गै भएको समयमा पनि हाम्रो संसार चाहिँ हामीले सम्हाल्नु सक्ने, शासन गर्नु सक्ने हामीलाई त्यो दिन चाहनुहुन्छ है। परमेश्वरमा हामीले त्यो गर्नका लागि त हामीलाई बचाउनु भयो त। आज हामीले इफिसीको 2:8 पनि त्यही हेऱ्यौँ कि हामीलाई परमेश्वरले बचाउनु, अनुग्रहमा बचाउनु भएको। It's a gift, यो उपहार हो, हामीले आफ्नो कामले गर्दाखेरि होइन है, हाम्रो कर्मले गर्दा होइन, not because of our work. हामी आज उद्धार पाएको छौँ, अनन्त जीवन स्वर्गको बाटोमा हामीले है हाम्रो पाइला राखिसकेको छौँ, हामी त्यहाँ हिँड्दैछौँ, हामी पापमा क्षमा भएको छौँ भने त्यो चाहिँ हाम्रो कामले गर्दा होइन मण्डली, परमेश्वरको अनुग्रहले गर्दाखेरि प्रभु येशू ख्रीष्टको त्यो सिद्धाउनु भएको क्रुसमा है, त्यो सिद्धाउनु भएको कामलाई विश्वास जब गऱ्यौँ हामीले, त्यति बेला परमेश्वरले हामीलाई त्यो अनन्त जीवनको उपहार परमेश्वरले दिनुभयो। म आशा गर्छु तपाईँहरूले पनि त्यो उपहार पाउनुभएको छ भनेर। तर म अब तपाईँलाई कहाँ लिएर जान चाहन्छु भने चाहिँ कि हामीले यो एक्सोडसमा पनि पाउँछौँ, हामीले के अरे हामीले प्रस्थानमा पनि पाउँछौँ, हामीले उत्पत्तिमा त अलरेडी हेरेको छौँ कि हामी चाहिँ एउटा उद्देश्य साथ बनिएको हौँ हामी है। हामीलाई परमेश्वरले एउटा उद्देश्य, एउटा राम्रो कामको लागि परमेश्वरले सृष्टि गर्नुभएको प्रभु येशू ख्रीष्टमा उहाँको हामी को हौँ त्यो भर्समा म लिएर जान चाहन्छु है तपाईँहरूलाई। के भनेको छ भने यहाँ है 8मा होइन र 10मा के हुनेछ, उहाँको हातको सिप हौँ हामी है। यो एकदम जसरी अब्राहमको नाम परमेश्वरले साटिदिनु भयो, साराको नाम साटिदिनु भयो, याकुबको नाम साटेर परमेश्वरले उनीहरूलाई नयाँ पहिचान दिनुभयो होइन, नयाँ आइडेन्टिटी दिनुभयो, उनीहरूलाई रिडिफाइन गर्नुभयो नि। आज तपाईँ नि मलाई पनि त्यस्तै रिडिफाइन गर्नुहुँदैछ। यो अचम्मको भर्सले के भन्नुहुन्छ, we are God's handiwork, we are God's masterpiece है। हामीलाई परमेश्वरले रिडिफाइन गर्नुहुँदैछ। जसरी परमेश्वरले उत्पत्तिमा पनि धेरैजनालाई त्यसरी नै गर्नुभयो, उनीहरूको जीवनलाई नयाँ उद्देश्य दिँदै त्यो जुन चाहिँ परमेश्वरले आदिदेखि गर्नुभएको उद्देश्यमा उहाँले डोर्याउनु भएको होइन। त्यस्तै प्रकारले आज हामीलाई पनि परमेश्वर के हुन्छ, हामी उहाँको प्रभु येशू ख्रीष्टमा है जुन चाहिँ असल काम अगाडिदेखि बन्ने थियो, जुन चाहिँ काममा हामी हिँड्नुपर्ने है, त्यो हिँड्नुपर्ने परमेश्वरको हातको सिप है, त्यो वर्कम्यानसिप, त्यो मास्टरपिस प्रभुले भन्नुभएको छ। म तपाईँलाई के भन्न चाहन्छु नि, परमेश्वर तपाईँको साटोमा चाहिँ हिँडिदिनुहुन्न है। अघि भने जस्तै याद गर्नु भनेको कारण चाहिँ त्यही हो, परमेश्वर तपाईँको साटोमा हिँडिदिनुहुन्न, तपाईँसँग हिँड्नुहुन्छ। हेर्नुहोस् है, तपाईँको बदली हिँडिदिनुहुन्न, तपाईँसँग, तपाईँको मार्फत, तपाईँको माध्यम हेर्नुहुन्छ प्रभु येशू परमेश्वर चाहिँ। यो कुरा याद गर्नुहोस् है, he will not walk for you, he will walk with you होइन, he will work through you.
But he won't work or walk in place of you. तपाईँको जग्गामा चाहिँ हिँड्नुहुन्न है। परमेश्वरले यो अनन्त अनन्तमा हाम्रो जीवनमा लेखिसक्नु भएको छ कि विशु चाहिँ यो हुन्छ, यसको लागि सृष्टि गरिएको, सन्चा चाहिँ यो हो, उसको जीवनमा यो हुन्छ, यसको लागि सृष्टि गरिएको। त्यो बाहेक अरू केही गर्यौँ हामी भने हाम्रो जीवनमा त्यो शान्ति कहिले आउँदैन। यो कुरा याद गर्नुहोस्। परमेश्वरले आदिदेखि नै यो सबै तय गरिसक्नु भएको। यसै कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु कि तपाईँ चाहिँ मिस्टेक चाहिँ होइन। यो संसारमा तपाईँको जात पनि है, तपाईँ नेपाली, त्यो पनि मिस्टेक होइन। याद गर्नुहोस् है, तपाईँको विषयमा परमेश्वरले अगाडिदेखि नै लेखिसक्नु भएको यो कुराहरू र यसमा चाहिँ आज हामीलाई परमेश्वरले हिँडाउन चाहनुहुन्छ। नत्र चाहिँ हामी यो संसारमा कस्तो हुन्छौँ भने नि यिनीहरू जस्तो हुन्छौँ, जीवन यस्तो प्रकारले जिरहेको हुन्छौँ। बिर्को भनेको के हो क्या हो, कसरी खोल्नु जान्दैन पनि, कहिले देखेको भए पो, कहिले बुझेको भए पो। हामी धेरैजना यस्तो प्रकारले जिउँदैछौँ। हेर्नुहोस्, हामी यहाँ किन छौँ, हाम्रो उद्देश्य के हो थाहै छैन र हामी नाना थरीको तरिका अप्नाइरहेको छौँ जिउनुको लागि। अरूलाई हेऱ्यो त्यस्तै गर्यो, हो, यस्तो प्रकारले जिइरहेको छौँ। We are living like this. यहाँ हामीलाई थाहै छैन क्या कसरी जिउनु पर्ने, के गर्नुपर्ने। यस्तो प्रकारले हामी कतिजना विश्वासीहरू यस्तो प्रकारले जिइरहेका छौँ। यसै कारणले गर्दा परमेश्वरले हामीलाई यहाँ किन राख्नुभएको त्यो बुझ्नु एकदम आवश्यकता छ। यसै कारणले गर्दाखेरि परमेश्वरले के भन्नुभएको छ कि डर अनि कम्प साथ आफ्नो मुक्तिको काम पुरा गर। है, फिलिपी 2:12 अघि हामीले पढेको जस्तै work out your salvation with fear and trembling भन्नुभएको छ। है, डर अनि कम्प साथ तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर भन्नुभएको छ। यसै कारणले गर्दाखेरि किनभने परमेश्वर तपाईँको साटोमा हेरिदिनुहुन्न है, तपाईँसँगै हिँड्नुहुन्छ, तपाईँको मार्फत हिँड्नुहुन्छ, तर तपाईँको बदली चाहिँ हेरिदिनुहुन्न। यो कुरा याद गर्नुहोस् है, यो कुरा हामीले याद गर्नु एकदम जरुरी छ। त्यही कारणले गर्दाखेरि मैले तपाईँलाई एक्लै छोडिदिनु पर्यो तपाईँको मुक्तिको कामको लागि, तपाईँले मेरो मुक्तिको कामलाई मलाई एक्लै छोडिदिनु पर्यो, किनभने नि हामी सबैसँग परमेश्वरले एउटै तरिकाले पनि काम गर्नुहुन्न। यो कुरा याद गर्नुहोस्। त्यही कारणले गर्दाखेरि हामीले अरूको जीवन गवाई सुनेर आहा मेरो जीवन पनि त्यस्तै भइदिएको वा नसोच्नुहोस्, कम्पेयरै नगर्नुहोस्, किनभने तपाईँको आफ्नो परीक्षा छ, तपाईँको आफ्नो सङ्घर्ष छ, तपाईँको आफ्नो विजय छ। हेर्नुहोस् है, परमेश्वरले नि आज हामी हरेकसँग बेग्लै बेग्लै किसिमले काम गर्नुहुन्छ। परमेश्वरले योजना बनाउनुहुन्छ र त्यो योजना पुरा गर्न परमेश्वरले सहायता गर्नुहुन्छ। बुझ्नुहुँदैछ? परमेश्वरले योजना बनाउनुहुन्छ र त्यसमा तपाईँ अनि म हेर्नु पर्यो। र यसै कारणले गर्दा मण्डली, जब हामी नि मर्छौँ नि, जब हामी मर्छौँ एकदम अधुरा जीवन लिएर नमरौँ, अनफिनिस्ड लाइफ, इन्कम्प्लिट लाइफ भएर चाहिँ हामी नजिउँ, हामी त्यस्तो प्रकारले न है, हामी त्यस्तो प्रकारले चाहिँ नजिउँ, त्यस्तो प्रकारमा नपुगौँ। है, एउटा मान्छेको जीवनमा नि सबभन्दा ठुलो कुरा भन्नु सक्ने के हो भने नि, अघि मैले भन्दै थिएँ नि, पलले भनेको जस्तै दोस्रो तिमोथीको 4:7 भने जस्तै के हुन्छ, मैले मेरो लडाइँ लडेँ, मैले उत्तम लडाइँ लडेँ भनेको छ है, मैले मेरो दौड पुरा गरेँ, मैले विश्वासलाई जोगाइराखेँ भन्छ। त्यो भन्नु सक्नुपर्ने, किनभने प्रभु येशू ख्रीष्ट पनि जब आउनुभयो भने उहाँले के हुनुहुन्छ, सिद्धियो, it is finished भन्नुभएछ। परमेश्वर पिता, तपाईँले मलाई जुन कामको लागि बोलाउनु भएको थियो, पठाउनु भएको थियो, मैले पुरा गरेँ, प्रभु येशू ख्रीष्टले भन्नुभयो। र आज तपाईँ नि मैले पनि परमेश्वरले जे कामको लागि हामीलाई बोलाउनु भएको छ, के कामको लागि सृष्टि गर्नुभएको छ, त्यो असल कामको लागि सृष्टि गर्नुभएको छ, त्यो पुरा गर्ने। हामी मर्नको लागि तयार नहुँदा पनि, हामीलाई आफन्त छोडेर जानु मन नलाग्दाखेरि पनि हामीले त्यो एउटा कुरा बुझ्छौँ त्यति बेला, त्यो अन्तिम समयमा कि मैले गर्नुपर्ने सबै सक्यो, गरिसकेँ मैले, अब गर्नुपर्ने केही छैन भन्ने हामीलाई त्यो एउटा शान्ति हुन्छ। हामीलाई मर्नु त मन पर्दैन है, आफन्त छोडेर जानु मन लाग्दैन, तर समय आउँदाखेरि हामीले त्यो बुझ्न सक्छौँ कि I did it, मैले सकेँ, परमेश्वरले जे गर्नु लागि बोलाउनु भएको थियो, पठाउनु भएको थियो, मैले सकेँ।
रेडी नहुँदाखेरि पनि हामीले त्यो भन्न सक्छौँ। तर अगर हामी यहाँ किन छौँ यो संसारमा हामीले बुझेनौँ, अब्राहमले नबुझिदिएको भए, सोच्नुहोस् त, योसेफले नबुझिदिएको भए, है हामीले बुझेनौँ भने हामी कसरी चाहिँ पुरा गर्नु? हामीले कसरी पुरा गर्नु? किनभने वचनमा त के भनेको छ, तपाईँ अनि म त असल कामहरूका निम्ति ख्रिस्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ भन्नुभएको छ परमेश्वरले। We were created for good works. We all know what the work is. हामीलाई सबैलाई थाहा छ काम चाहिँ के हो भनेर चाहिँ थाहा छ। बिहानै उठ्यो, घर चलाउनु पर्यो होइन, बिहानै उठ्यो, तयार भयो, गयो होइन। हामीलाई सबैलाई थाहा छ काम के हो भनेर। तर यो असल काम चाहिँ के हो कसैलाई परवाह छैन। कतिजना विश्वासीहरूलाई पनि यादै छैन, वास्ता छैन। बुझ्नुहुन्छ? काम त के हो हामीलाई थाहा छ, घर चल्नु पर्यो नि त। तर यो असल काम चाहिँ के हो? त्यो काम हो जुन चाहिँ नि परमेश्वरको राज्यको लागि, उहाँको महिमाको लागि, तपाईँको निम्ति परमेश्वरले अनन्त अनन्त अगाडिदेखि लेखिसक्नु भएको छ। आमेन। अनन्त अनन्त अगाडि लेखिसकेको छ। तर यो कुरा चाहिँ लास्टमा मात्रै सोच्छौँ हामी है। These are the things that we think about at the last. अन्तिममा मात्रै हामी त्यो कुरा सोच्छौँ, हामी वास्ता गर्दैनौँ। परमेश्वरले नि कतिवटा कुरा प्रकट गर्नुहुन्छ, तर नि हामीलाई परमेश्वरलाई थाहा छ, परमेश्वरले प्रकट गर्नुभएको कुरामा हामीले केही गर्दैनौँ भनेर परमेश्वर थाहा छ भने परमेश्वरले प्रकट गर्नुहुन्न त्यो पछाडि। किनभने अर्को भाषा, अर्को शब्दमा भन्यो भने परमेश्वरले जति प्रकट गर्नुभएको छ नि त्यसमा त हामीले केही गरेको छैनौँ भने अर्को त के गर्नु र? हामी जहिले पनि के हो परमेश्वरबाट यो थुपारेको थुपारेको के हो, हाम्रो जीवनको एटिकमा राखेको राखेको छौँ त्यो सत्यहरू, त्यो प्रकाशहरू, केही गरेको छैनौँ भने त परमेश्वरले कसरी अर्को चाहिँ प्रकट गर्नु? प्रकट गर्नु चाहनुहुन्छ परमेश्वर, उहाँ लुका छुपी खेल्न चाहनुहुन्न, प्रकट गर्नु चाहनुहुन्छ। परमेश्वरले बिस्तारै नै प्रकट गर्नुहुन्छ, किनभने परमेश्वरले त्यो असल काम तपाईँ अनि मेरो निम्ति छुटाउनु भएको छ, लेखिसक्नु भएको छ, जुनद्वारा चाहिँ तपाईँहरूको जीवन, हामीले आफ्नो जीवन, आफ्नो संसार चाहिँ हामीले के गर्न सक्छौँ? राज गर्न सक्छौँ। मण्डली, हाम्रो संसारलाई चाहिँ हामी सम्हाल्न सक्छौँ, त्यो काममा चाहिँ हामी हिँड्न सक्छौँ होइन, त्यो काममा चाहिँ हामी हिँड्न सक्छौँ। परमेश्वरले त्यो चाहनुहुन्छ हाम्रो जीवनमा, त्यो हिँडेको होइन, त्यो हिँडेको चाहनुहुन्छ। र मलाई नि धेरै जग्गा जानु मनपर्छ, तर हाम्रो दिदीबहिनीको एउटा फेभरेट जग्गा चाहिँ कहाँ हुन्छ? त्यो लुगा दोकानहरू। भुटान थिम्पूमा पनि त्यो ड्रुक सपिङ कम्प्लेक्सहरू छ, लुङटारे के के थुप्रो छ है। इक्जाम्पलको लागि त्यही सपिङ कम्प्लेक्स हो नि है, तल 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 भएको क्या, खिड्कीमा के राखेको हुन्छ नि मेनिक्विनहरू क्या, पुत्ला है राखेको हुन्छ। यति साह्रो आशिषित पुत्लाहरू हेर्दा पनि राम्रो, घडी लगाएर आएको, फर ज्याकेट लगाएर आएको, जुत्ता लगाएको, प्यान्ट लगाएको, सबै क्या मिलेको क्या, यति साह्रो मजा मजाको देख्छ। तर त्यहाँ नि त्यो पुत्लाहरूलाई खिड्कीमा राखेको कारण किन हो थाहा छ? त्यो पुत्लालाई त्यो खिड्कीमा राखेको कारण चाहिँ त्यो अर्को पुत्लाको लागि होइन है, तर हिँड्दै गरेको मान्छेहरूलाई चाहिँ त्यो सपिङ कम्प्लेक्सको राज्यमा आकर्षित गर्नुको लागि, बोलाउनको लागि, बुझ्नुहुन्छ? They are there to attract people who are walking on the streets, होइन? त्यो पुत्ला चाहिँ त्यसको हो नि, त्यसको काम। भोलिको दिनमा त्यो पुत्लाले सोच्यो अरे, म त यहाँ राखेको त अर्को पुत्लाको लागि पो हो त भनेर देखाउनुको लागि भन्यो भने त त्यो त कठपुत्ला भइहाल्यो है, पुत्ला त कठपुत्ला भयो त्यो, होइन? डमी त झन् डमी नै भयो त्यो। किनभने त्यो पुत्लालाई, त्यो म्यानिक्विनलाई चाहिँ अर्को म्यानिक्विनको लागि राखेको होइन नि त, हिँड्दै गरेको मान्छेहरूलाई त्यो सपिङ कम्प्लेक्सको राज्यमा बोलाउनुको लागि राखेको नि त। आजभोलि धेरैजना मान्छेहरू आशिष खोजिरहेछ, मलाई आशिष गर्नुहोस्, मेरो यो गरिदिनुहोस्, मेरो त्यो गरिदिनुहोस्। प्रार्थना पनि त्यस्तै भइरहेको छ, मेरो यो, मेरो त्यो, यो त्यो त्यो। आशिषको अर्थ के हो थाहा छ? आशिषको अर्थ परमेश्वरले तपाईँको जीवनमा असल गर्नुहुन्छ कि त तपाईँ मार्फत, तपाईँद्वारा अरूको भलाइ गर्न सक्नु। Blessing is God doing something good for you so that he can do good through you for somebody else. बुझ्नुहुन्छ? आशिष भनेको चाहिँ त्यो। अगर हाम्रो जीवनमा आशिष थुपारी मात्रै राखेको छौँ, आशिष लिएको छ लिएको छ, आउटलेट चाहिँ छैन, कन्स्टिपेट भएर हिँडिरहेको छौँ हामी आशिष मात्रै बोकेर भन्छ, त्यो चाहिँ सराप भइजान्छ। किनभने God wants to do something good for you so that he can do good through you for others. If God cannot do something good for others through you, then God is not interested to do any good for you. बुझ्नुहुँदैछ? तपाईँद्वारा परमेश्वरले के भलाइ अरूको लागि गर्न सक्नुभएन भने त परमेश्वर इन्ट्रेस्टेड हुनुहुन्न है। कन्स्टिपेटेड विश्वासी परमेश्वरलाई मन पर्दैन पनि, बुझ्नुहुन्छ? मोसालाई परमेश्वरले चुन्नुभयो, हेर्नुहोस् है, मोसालाई चुन्नुभयो, मोसालाई नै अधिकार दिनुभयो, मोसालाई शक्ति दिनुभयो, एउटा रुलरसिपको एउटा वरदान दिनुभयो उसलाई। परमेश्वरले उसलाई कहाँ, फेरो कहाँ पठाएर के हुन्छ, तँ चाहिँ फेरोको अगाडि परमेश्वर जस्तो हुनेछस् भनेर पठाउनु भयो। यो होइन कि परमेश्वरको शक्ति चाहिँ मोसामा मात्रै सीमित रहनुको लागि होइन नि त। र मोसाले चाहिँ फेरो कहाँ गएर चाहिँ I am the man भन्होस् भनेर परमेश्वरले त्यो शक्ति दिनुभएको होइन नि त। मोसाद्वारा त एउटा जातिलाई नै दासतत्वबाट छुटकारा गर्नुको लागि परमेश्वरले त्यो दिनुभएको नि त, हो कि होइन? अब्राहमलाई परमेश्वरले चुन्नुभयो। परमेश्वरले के हुनुहुन्छ, म तेरो नाउँलाई महान बनाउनेछु भन्नुभयो नि त, होइन? त्यो होइन कि अब्राहम गएर चाहिँ जतै पनि गयो म चाहिँ अब्राहम हो है, जता पनि गयो म चाहिँ अब्राहम हो है भन्नुहोस् भनेर होइन नि त। उसको नाउँ महान बनाउनुको लागि कि त ऊद्वारा चाहिँ एउटा महान जाति खडा गर्नुको लागि, त्यो जातिबाट चाहिँ यस्तो व्यक्ति आउन है, परमेश्वर आउनको लागि, जो चाहिँ आज परमेश्वरले आदम अनि हावालाई प्रतिज्ञा गर्नुभएको त्यो सन्तान आउनको लागि, जसले चाहिँ सर्पको टाउको कुचल दिनुहुनेछ, अब्राहम, इसाक अनि याकुबको सन्तान जसले चाहिँ, जोद्वारा चाहिँ परमेश्वरले सारा जातिलाई आशिष गर्नुहुनेछ, त्यसको लागि पो उसको नाम महान बनाएको नि त, बुझ्नुहुँदैछ? नेहेमायालाई परमेश्वरले राजाको छेउमा, पर्सियाको राजाको छेउमा एउटा पोजिसन दिनुभएको थियो, एउटा मुख्य कप बेररको एउटा के भन्नु पियाउनेको एउटा दर्जामा राख्नु भएको थियो नि त। अन्त परमेश्वर के भन्नुहुन्छ, त्यो यरूशलेमको भत्किएको पर्खालको लागि म तँलाई बोझ दिनेछु कि त समय आउँदाखेरि पर्सियाको राजाद्वारा आज त्यो पर्खाल बनाउने ढोकाहरू त्यो प्रोग्राम खोलिँदाखेरि उसले चाहिँ गएर बनाउँछ भनेर। नेहेमायालाई यो पोजिसन एकदम महान पोजिसनमा राखेको चाहिँ भोलिको दिनमा गएर तेरो भन्दा त मेरो काम ठुलो, म त म्यानेजर पो त, म त यस्तो पो त, म त फल्ना पो त, म त ढिस्का पो त भन्नु लागि त होइन नि त, बुझ्नुहुँदैछ? त्यसको लागि होइन नि त मण्डली। त्यस्तै प्रकारले आज तपाईँलाई पनि परमेश्वरले आशिष गर्नुभएको छ परमेश्वरको राज्यको लागि नि त, कसैको लागि परमेश्वरको राज्यको निम्ति भलाइ गरोस् भनेर नि त परमेश्वरले आशिष गर्नुभएको, बुझ्नुहुँदैछ? तपाईँलाई पनि जुन पोजिसनमा राख्नुभएको छ परमेश्वरले तपाईँलाई पनि त्यो उद्देश्य अनुसार चलाउनुको लागि नि त, त्यो परमेश्वरले असल काम जुन चाहिँ प्राचीन त्यो अनन्त अनन्त अगाडि तपाईँ अनि मेरो लागि जुन चाहिँ तय गर्नुभएको छ नि, त्यसको लागि चाहिँ किन परमेश्वरले तय गर्नुहुन्छ नि त्यो कुरा होइन। हामीलाई घरमै आजभोलि रिफ्रिजरेटर अरे है, वासिङ मेसिन अरे, स्टोभ अरे, टोस्टर अरे, सबै कति मनपर्छ चलाउनु, कति सुबिस्ता होइन। तिनीहरूको उद्देश्य कसले तय गर्छ? बनाउनेले तय गर्छ नि त। फ्रिजले एक दिन उठेर म चाहिँ अब फ्रिज हुन्छु त भनेन नि त, त्यो त म्यानुफ्याक्चररले बनाएको नि त होइन। स्टोभले चाहिँ या त वासिङ मेसिनले अब चाहिँ म वासिङ मेसिन हुन्छु, भोलिदेखि चाहिँ म लुगा धुन्छु त भनेन नि त, बनाउनेले तय गरेको नि त। उसको उद्देश्य, उसको असल काम के हो उसले गर्ने, हाम्रो सेवाको लागि बनिएको नि त त्यो। तपाईँले देख्नु भएको छ फ्रिजमा राखेको खाना आफै फ्रिजले खाएको देख्नु भएको छ? वासिङ मेसिनमा लगायो क्या, धोएको लुगा वासिङ मेसिनले लगाएको देख्नु भएको छ? स्टोभमा पाकेको खाना स्टोभ आफैले खाएको देख्नु भएको छ? टोस्टरले आफै गरेर खाएको देख्नु भएको छ? ब्रेड पुरानो भयो भने चाहिँ खान्छ होला, तर खाँदैन नि त, हो कि होइन? त्यस्तै प्रकारले मण्डली आज तपाईँ अनि मलाई पनि परमेश्वरले उहाँको उद्देश्यको लागि बनाउनु भएको। हामी चाहिँ जहिले पनि थुपार्छौँ मात्रै है, आशिष भनेको चाहिँ थुपार्ने मात्रै हामी सोच्छौँ, मेरोमा यो भयो, त्यो भयो, यस्तो भयो, उस्तो भयो। र हामी नि एउटा परमेश्वरको हातको सिपी, म अन्तिम कुरा तपाईँलाई भन्न गइरहेको छु कि परमेश्वरको हातको यो मास्टरपिस, उहाँको असल काम फुलफिल गर्नुको लागि हामीलाई बनाउनु भएको र परमेश्वरले त्यो बाटोमा, त्यो असल काममा चाहिँ हिँडोस् भन्नुहुन्छ, हामीलाई हिँड्नको लागि बनाउनु भएको। हामी धेरैचोटि परमेश्वरलाई, प्रभु मलाई आशिष गर्नुहोस्, मलाई यो गरिदिनुहोस्, त्यो गर्नुहोस्, परमेश्वर के भन्छ, ल त ठिकै छ, हिँड्न त, जान त भन्नुहुन्छ क्या, वाक भन्नुहुन्छ होइन, अगाडि हिँड्नु भन्नुहुन्छ परमेश्वरले। किनभने जब हामी परमेश्वरमा हेर्नुहोस्, हामी जब यहाँ आयौँ नि, हामीलाई पत्तो थिएन कस्तो चाहिँ हुन्छ। हामीले प्रार्थना गऱ्यौँ, हामीले केही जबरजस्ती पनि गरेनौँ क्या, काटी ठोकेर परमेश्वरले यो मण्डली उहाँले स्थापन गर्नुभयो। जब हामी परमेश्वरको योजनामा जब इच्छुक हुन्छौँ नि, हामी हिँड्नको लागि, परमेश्वरको आशिषमा हिँड्नको लागि, त्यो असल काममा हिँड्नको लागि हामी जाँदाखेरि अटोमेटिकली परमेश्वरले बनाइदिनुहुन्छ क्या, सबै ठिक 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 मिलाइदिनुहुन्छ। तर समस्या चाहिँ कहाँ छ भने आज धेरैजना हिँड्न पनि चाहँदैन है, हिँड्न पनि चाहँदैन। र म तपाईँलाई यही भन्न चाहन्छु कि मर्नुभन्दा अगाडि चाहिँ तपाईँको निम्ति जुन असल काम परमेश्वरले तय गर्नुभएको छ नि, लेख्नु भएको छ नि, त्यो चाहिँ पुरा गर्नुहोस् है। है, त्यो चाहिँ पुरा गर्ने एकदम प्रयास गर्नुहोस्। नसोच्नुहोस् कि अब म त 40 45 60 50 पुगेँ, अब मेरो के हुन्छ, म पहिला प्रभुले पाएको यत्रो सङ्गति गएको, अब त छैन मेरोमा भनेर सोच्नु हुँदैछ भने चाहिँ तपाईँ झुटमा जिउँदै गरेको हुनुहुन्छ। किनभने परमेश्वरको प्रतिज्ञामा जब हामी लागिरहँदैनौँ नि, शैतानको झुटको लागि एकदम शिकार भइहाल्छौँ हामी। एउटा पास्टरले भनेको कुरा म तपाईँलाई भन्न चाहन्छु। एक दिन ऊ टिभी हेरिरहेको थियो, उसको 12 वर्षको के हो टिभी हेरिरहेको बेलामा प्लट्ट पड्किन्छ क्या, के भयो भयो, तर उसको मनमा चाहिँ खुसी भएछ। के भन्छ, अब चाहिँ 60 इन्चीको एचडी टिभी लिन्छु। कहिलेदेखिको सोचेको उसले, त्यो टिभी नै बिग्रिँदैन 12 वर्षको होइन, प्लट्ट गर्दाखेरि त अह मौका चाहिँ अब आयो भनेर सोचेछ। तर अब यो कसैलाई दिन्छु या त गुडविललाई कतै दिन्छु भनेर सोच्दाखेरि चाहिँ होइन, पहिले यसलाई बनाएर दिन्छु भनेर चाहिँ सोचेछ। त्यो उसले नि अब पहिलादेखि नै चिनेको त्यो टिभी बुझ्ने एकदम मास्टर है, एक्सपर्टकोमा लोगेछ। लोगेर चाहिँ यस्तो भयो त, हेर्दै हेर्दै भ्लट्टै भइहाल्यो, फेरि अन गऱ्यो, फेरि एकछिन झ्याप्पै गइहाल्यो। के भयो भन्दाखेरि अब के यो त गइगएको, अब यो चाहिँ टिभी सकेको भनेर चाहिँ सोच्यो। तर त्यो मान्छेले त खट्ट सर्किटहरू के के निकाल्यो यसो ए त्यति के भइरहेको छैन, यो एउटा वायर उयो गएको छ, म सोल्डिङ गरिदिन्छु बास एक अझै चल्छ भन्दाखेरि त उसको सपना त त्यहीँ पो खतम भइहाल्यो। सो त्यही के उसले सोचेको जस्तो चाहिँ भएन। तर त्यो मान्छेले एउटा कुरा के भन्यो नि, त्यो बनाउने अब त्यो टिभी चाहिँ उसले बुझ्यो क्या, उहिलेदेखिको उसले त्यसलाई हेरेको, त्यो विचार गरेको, उसले के भन्छ, यो टिभी हुने मान्छे धेरैलाई यो कुरा थाहा छैन, तर एकछिन अलिकति समय दिनुहोस् ल मलाई, म अलिकति काम गर्छु ल यसलाई भनेर त निकालेर चाहिँ एकदम मजाले निकालेर चाहिँ के अरे स्क्रिनहरू निकालेर उसको स्पेसल स्प्रेहरू लगाएर चाहिँ ठकठुक ठकठुक लगाएर भ्ल्याट्टै सबै बनेर टिभी अन गर्दा यस्तो मिठो पिक्चर आयो। त्यो पास्टर छक्कै पऱ्यो, किन्दा पनि यस्तो खालको देखेको थिएन उसले, यति मिठो एचडीको क्या टिभीसँग राख्दाखेरि केही भिन्नता नदेख्ने क्या, यति दामी। उसले के सोचेको थियो, अब त्यो टिभी सक्यो, अब साट्नुपर्छ, त्यो टिभी दिनु पर्यो भनेर सोचेको थियो। आज भोलि पनि हामी विश्वासी नि, म तपाईँलाई अन्तिम एउटा कुरा के भन्न चाहन्छु भने, के छ भने नि, हाम्रो पनि केही गर्नु कोसिस गर्दाखेरि, हामी पनि केही गर्दाखेरि हाम्रो जीवन पनि त्यस्तै भ्ल्याट्टै जान्छ क्या, पट्टै पड्किन्छ, घरि घरि झ्याप्पै जान्छ। अन्त हामीले के सोच्छौँ, मेरो जीवन अरूसँग है, अर्कोको हेर्दाखेरि लोभलाग्दो देख्छ नि, साट्नु कोसिस गर्छौँ हामी है, हामीलाई मन पर्दैन क्या, असन्तुष्टि भइजान्छ हाम्रो जीवनमा। तर म तपाईँलाई के भन्न चाहन्छु भने नि, तपाईँको जीवन तपाईँलाई बनाउनु हुने मास्टर एक्सपर्टलाई दिनुहोस् न, परमेश्वरलाई तपाईँको जीवन दिनुहोस् न। उहाँले के के गर्नुहुन्छ, छाड्नुहुन्छ, काट्नुहुन्छ, के के गर्नुहुन्छ र यति मिठो पिक्चर निकाल्नुहुन्छ तपाईँको जीवनबाट। तपाईँले सोच्नुभएको थिएन अब मेरोबाट त के चाहिँ हुन्छ होला है, म उमेर पनि गइसक्यो है, के चाहिँ हुन्छ होला मबाट, म पढेको पनि छुइनँ भन्नुहुन्छ होला।
मेरो यस्तो भयो, मेरो हेन तेन भयो भनेर सोच्नुहुन्छ भने तपाईँ परमेश्वरलाई तपाईँको जीवन दिनुहोस् त। परमेश्वरले यताउता के के गरेर तपाईँको जीवनबाट त्यो उद्देश्य परमेश्वरले पुरा गर्नुहुन्छ। त्यो यति मिठो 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 पिक्चर परमेश्वरले ल्याउनुहुन्छ। तपाईँको समय त्यो पहिलाको समय नआउला, तर परमेश्वरले यो पुरानो खोस्टामा पनि नयाँ केही कुरा गर्नुहुन्छ। जसरी अब्राहम पनि सकिगएको भनेर सोचेको थियो, तर अब्राहमको जीवनबाट पनि परमेश्वरले काम गर्नुभयो। इसहाकको 60 वर्ष पुगेछ, नानी भएको छैन, परमेश्वरको प्रतिज्ञा खोइ, तर परमेश्वरले जमले पो दियो उनीहरूलाई ट्विन्स। याकुब यस्तो खतम, छल कपटमा विश्वास गर्ने, झुक्काउने, अरूलाई कस्तो ढाँट्ने मान्छेलाई परमेश्वरले चलाउनु भयो। उसको छोराहरूको हामीले कथा कस्तो कस्तो सुन्यौँ, कस्तो कस्तो अवस्थाबाट पनि परमेश्वरले यति मिठो मिठो कुराहरू, असल असल कुराहरू निकाल्नु भएको छ। किनभने तपाईँ नि म चाहिँ के भन्नुभएको छ, असल कामहरूका निम्ति ख्रिस्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ भन्नुभएको छ है, उहाँको हातको सिप भन्नुभएको छ। त्यसै कारणले गर्दा परमेश्वरको उद्देश्यमा जिउन नि एउटा रिन्युड अनि रिपर्पस जीवन जिउनको लागि कहिले पनि ढिलो हुँदैन भन्दा, कहिले पनि ढिलो हुँदैन। हामीले त्यो जेनेसिस उत्पत्तिमा देखेका छौँ, हामीले यो प्रस्थानमा पनि देख्छौँ है। हामी अर्को पालि प्रस्थान सुरु गर्दाखेरि म तपाईँलाई यही भन्न चाहन्छु कि हाम्रो परमेश्वरले तपाईँ कसरी चाहिँ काम गर्नुहुन्छ र तपाईँ नि मेरो जीवनमा र के चाहनुहुन्छ। तपाईँ नि म चाहिँ एउटा उद्देश्यमा बनिएको व्यक्तिहरू हौँ। त्यो उद्देश्य परमेश्वरले तय गर्नुभएको त्यो असल काम, त्यो असल काम चाहिँ खालि यो संसारको लागि होइन, परमेश्वरको राज्य, उहाँको महिमाको लागि परमेश्वरले हामीलाई छुट्याउनु भएको छ। तपाईँको लागि अलग्गै, तपाईँको लागि अलग्गै, परमेश्वरले आफ्नो आफ्नो तरिकाले हामीलाई चलाउनुहुन्छ हाम्रो जीवनमा, बुझ्नुहुँदैछ? र तपाईँको त्यो उद्देश्य अनुसारको जीवन चाहिँ परमेश्वरले जिउन चाहनुहुन्छ। र हामी चाहिँ आशिष त खोज्छौँ, तर यो आशिषबाट चाहिँ परमेश्वरले के गर्न चाहनुहुन्छ? तपाईँद्वारा, तपाईँको साटोमा होइन है, परमेश्वर जिउन चाहनुहुन्न, तपाईँको बदली होइन है, तर तपाईँसँग, तपाईँको मार्फत परमेश्वरले यो परमेश्वरको राज्यको निम्ति अरूको भलाइ गर्न चाहनुहुन्छ। आमेन। र म आज तपाईँलाई यही भन्न चाहन्छु कि तपाईँ चाहिँ परमेश्वरको एउटा मास्टरपिस हुनुहुन्छ। परमेश्वरले सिर्जना गर्नुभएको प्रभु येशू ख्रीष्टमा तपाईँहरूको लागि एउटा असल काम छ मण्डली है। त्यो काम चाहिँ पुरा गर्नुहोस्। मर्ने बेलामा चाहिँ अधुरा जीवन चाहिँ जिएर है, त्यो लिएर चाहिँ नमर्नुहोस्। त्यति बेला चाहिँ तपाईँले भन्नु सक्नु पर्यो कि मैले चाहिँ उत्तम लडाइँ लडेँ, मेरो दौड मैले सिद्धाएँ र विश्वासलाई मैले जोगाएको छु र मेरो मुक्तिको काम मैले परिश्रम साथ, डर अनि कम्पा साथ मैले गरेको छु। हामी यही कुरा सिक्दै जान्छौँ मण्डली। बाइबलमा हामी परमेश्वरको बारेमा यही कुरा सिक्दै हामी जान्छौँ र बुझ्नुहुँदैछ। र तपाईँहरूको जीवनमा पनि अब है यस्तो जीवन जिइराख्नु भएको छ जहाँ चाहिँ नि अलिक स्वार्थ संसारको लागि हो भने चाहिँ आजदेखिको लिएर चाहिँ तपाईँको उद्देश्यमा त्यो असल कामको लागि जिउनुहोस् मण्डली, त्यो असल कामको लागि। अरूलाई पनि हामी यो कुरा सिकाउँदै जाउँ, किनभने संसारले हामीलाई यस्तो खालको जीवन जिउन सिकाइरहेको छ कि हामी विश्वासी चाहिँ खालि हामी यसो भेला भएर केही वचन सुनेर मात्रै काफी छैन, तपाईँ अनि म मात्रै बाँचेर काफी छैन मण्डली। आज तपाईँ अनि मलाई परमेश्वरले चुन्नुभएको कारण छ र त्यो कारण चाहिँ हामीले बुझ्नु एकदम जरुरी छ। बुझ्नुहुँदैछ? त्यो कारण बुझ्नु एकदम, त्यो उद्देश्य बुझ्नु एकदम जरुरी छ। हामी आफैले बनाएर हुँदैन, म पनि यस्तो गर्छु भनेर, म पनि त्यस्तो गर्छु भनेर हुँदैन। तर परमेश्वरले तपाईँ अनि मेरो जीवनमा त्यो असल काम के छ त्यो अनुसार ख्रिस्ट येशूमा जिउनु एकदम आवश्यकता छ। त्यही कुरा हामीले उत्पत्तिमा पनि देख्यौँ, प्रस्थानमा पनि देख्छौँ र यही परमेश्वरको बारेमा हामी जो चाहिँ हिजो आज भोलि एक नाशको रहनुहुने परमेश्वर हुनुहुन्छ, उहाँलाई हामी त्यही प्रकारले चिन्दै चिन्दै हामी जानेछौँ।